नमस्कार साथीहरू, फेरि उपस्थित भइसकेको छु नयाँ रोचक जानकारी लिएर। आजको यो भिडियोमा चर्चा गर्छौँ पाँचवटा महासागरहरूका बारेमा र पाँचवटा मरुभूमिहरूका बारेमा। के तपाईहरूलाई थाहा छ कुन महासागर कति वर्ग किलोमिटरमा फैलिएको छ र कति गहिराईमा छ? हेर्नुहोस् पुरा भिडियो र जान्नुहोस् रोचक जानकारी। नम्बर 1 मा प्रशान्त महासागर पृथ्वीको सबैभन्दा ठुलो महासागर हो। यसको कुल क्षेत्रफल 16 करोड 57 लाख रहेको छ। यो समुद्र सतहको औसत गहिराई 4300 मिटर रहेको छ। नम्बर 2 मा आन्ध्र महासागर। यो महासागर संसारको दोस्रो ठुलो महासागर हो। यो महासागरको कुल क्षेत्रफल 8 करोड 32 लाख 60 हजार रहेको छ। औसत गहिराई 3700 मिटर रहेको छ। नम्बर 3 मा हिन्द महासागर। यो महासागर संसारको तेस्रो ठुलो महासागर हो। यो महासागरको कुल क्षेत्रफल 7 करोड 35 लाख 50 हजार रहेको छ। यसको औसत गहिराई 3900 मिटर रहेको छ। नम्बर 4 मा कुमेरु महासागर। यो महासागर संसारको चौथो ठुलो महासागर हो। यो महासागरको कुल क्षेत्रफल 1 करोड 42 लाख रहेको छ। यसको औसत गहिराई 2400 मिटर रहेको छ। नम्बर 5 मा सुमेरु महासागर। यो महासागर महासागरको सबैभन्दा सानो महासागर हो। यो महासागरको कुल क्षेत्रफल 1 करोड 40 लाख 56 हजार छ। औसत गहिराई 1330 मिटर रहेको छ। अब पालो विश्वको सबैभन्दा ठुलो मरुभूमि कति कति वर्ग किलोमिटरमा फैलिएका छन् र ती कुन कुन हुन् भनेर जान्ने। नम्बर 1 मा सहारा मरुभूमि। यो मरुभूमि विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। यो उत्तर अमेरिकामा अवस्थित छ। यसको कुल क्षेत्रफल करिब 84 लाख वर्ग किलोमिटर रहेको छ। नम्बर 2 मा अस्ट्रेलियन मरुभूमि। यो मरुभूमि विश्वको दोस्रो ठुलो मरुभूमि हो। यो अस्ट्रेलियामा रहेको छ। यसको कुल क्षेत्रफल 15 लाख 5 हजार वर्ग किलोमिटर रहेको छ। नम्बर 3 मा अरेबियन मरुभूमि। यो मरुभूमि साउदी अरेबियामा रहेको छ र यो मरुभूमि विश्वको तेस्रो ठुलो मरुभूमि हो। यसको कुल क्षेत्रफल करिब 13 लाख वर्ग किलोमिटर रहेको छ। नम्बर 4 मा गोबी मरुभूमि। यो मरुभूमि मङ्गोलियामा रहेको छ र यो मरुभूमि विश्वको चौथो सबैभन्दा ठुलो मरुभूमि हो। यो मरुभूमि कुल क्षेत्रफल 10 लाख 40 हजार वर्ग किलोमिटर रहेको छ। नम्बर 5 मा कालाहारी मरुभूमि। यो मरुभूमि बोट्सवानामा रहेको छ र यो मरुभूमि विश्वको पाँचौँ ठुलो मरुभूमि हो। यसको कुल क्षेत्रफल 5 लाख 20 हजार वर्ग किलोमिटर रहेको छ।